ठमेल स्थित एक होटलमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र प्रहरी मित्र लैनचौरको संयुक्त टोली काठमाडौँ सिटी होटलको एक कोठामा गई सो कोठाको खानतलासी गर्दा 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर, यो फल्स बटम भने त्यो फर्मको उसको ब्यागको भित्रतिर त्यो जुन फर्म हुन्छ पछाडि बोक्ने त्यसभित्र राखिएको अवस्थामा बनाएर निम्न बमोजिमको लागु औषधसहित एक मलेसियन महिलालाई पक्राउ गरिएको अवस्था छ। यसमा कोकेन जस्तो देखिने पदार्थ 5 किलो 820 ग्राम र प्रारम्भिक अनुसन्धानमा यो जोहोर भन्ने जोहोर मलेसिया बस्ने 47 वर्षीय मलेसियन महिला बाथु मलाई बादी भालो यो अन्तर्राष्ट्रिय बजार दर अनुसार बरामद कोकेनको अन्तर्राष्ट्रिय के अरे अन्दाजी मूल्य नेरु 20 करोड 37 लाख बराबर हुन आउने देखिन्छ। प्रारम्भिक अनुसन्धानमा यो देखिन्छ। यो विषय एउटा यो प्रतिबन्धित लागु औषध कोकिन जस्तो देखिने पदार्थसहित विदेशी नागरिक पक्राउ सम्बन्धमा हामीले यो प्रेस मिट गर्न लागेको हो। यस सम्बन्धमा यो काठमाडौँ यो प्रहरीको प्रारम्भिक प्रहरी कारबाही सम्बन्धमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ठमेल स्थित एक होटलमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र प्रहरी मित्र लैनचौरको संयुक्त टोली काठमाडौँ सिटी होटलको एक कोठामा गई सो कोठाको खानतलासी गर्दा 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर, यो फल्स बटम भने त्यो फर्मको उसको ब्यागको भित्रतिर त्यो जुन फर्म हुन्छ पछाडि बोक्ने त्यसभित्र राखिएको अवस्थामा बनाएर निम्न बमोजिमको लागु औषधसहित एक मलेसियन महिलालाई पक्राउ गरिएको अवस्था छ। यसमा कोकेन जस्तो देखिने पदार्थ 5 किलो 820 ग्राम र प्रारम्भिक अनुसन्धानमा यो जोहोर भन्ने जोहोर मलेसिया बस्ने 47 वर्षीय मलेसियन महिला बाथु मलाई बादी भालो यो अन्तर्राष्ट्रिय बजार दर अनुसार बरामद कोकेनको अन्तर्राष्ट्रिय के अरे अन्दाजी मूल्य नेरु 20 करोड 37 लाख बराबर हुन आउने देखिन्छ। प्रारम्भिक अनुसन्धानमा यो देखिन्छ। यसरी यी महिलाहरूको ट्राभल हिस्ट्री हेर्ने हो भने यिनी मलेसियाबाट 12 जुलाई 2024मा लाओस पुगेको देखिन्छ। हाम्रो प्रारम्भिक अनुसन्धानमा लाओस या ब्याङ्ककबाट यी महिलाले सो कोकेन जस्तो देखिने पदार्थ ल्याएको हुनुपर्छ भन्ने कुरा देखिएको छ, जसमा 13 जुलाई 2024मा 1500 बजेको फ्लाइटमा लाओसबाट ब्याङ्कक, त्यस्तै 13 जुलाई 2024मा 2325 बजेको समयमा काठमाडौँ आएको देखिन्छ र यी 19 जुलाई 2024मा 224 भएपछि रिटर्न टिकट, यिनको रिटर्न टिकट मलेसियाको लागि रहेको हामीले प्रारम्भिक अनुसन्धानमा फेला पारेका छौँ। त्यस्तै यिनको मोडस अपरेन्डी हेर्दाखेरि यो ब्यागको प्रयोग, ब्यागमा फल्स, स्कुल ब्यागमा फल्स बटमको प्रयोग अनि त्यसपछि सञ्चार माध्यमको रूपमा वाट्सएप प्रयोग गरेको पाइन्छ। त्यस्तै मुभमेन्टको हिसाबमा हेर्ने हो भने एकदमै सिस्टमेटिक मुभमेन्ट, यिनीहरूले आज त्यो अर्को एउटा देशमा जाने, तत्कालै त्यो देशमा गएर यसरी घुमेर आएको देखिन्छ। यसले गर्दाखेरि यिनको त्यो मुभमेन्ट चाहिँ नियन्त्रित एवं सुनियोजित भएको हामीले पाएका छौँ। यस सम्बन्धमा यिनको नेक्सस र कोकेनको डेस्टिनेसनको कुरा गर्दाखेरि यिनीहरूको कोही मान्छे बस वान भनेर हामीले यसमा जुन दिएका छौँ यो लाओस या थाइल्यान्डमा हुनुपर्छ, जसमा मेडिएटर यिनै महिला अनि यिनी गिभर यो बाथुमलाई वादी भालु यो चाहिँ काठमाडौँमा आएर जुन पक्राउ परेकी छन् यिनै हुन्। त्यस्तै बस टूको हिसाबमा गर्दाखेरि एकजना कुनै क्रिस्टोफर भन्ने इन्डियामा रहेको बुझिन्छ अनि यिनको कुनै मेडिएटर टू भन्ने यहाँ रिसिभर काठमाडौँमा आएको देखिन्छ, जुन बसको माध्यमबाट प्रयोग गरेर इन्डिया लैजाने प्रारम्भिक अनुसन्धानमा हामीले फेला पारेका छौँ। यिनीहरूको जस्तै मिटिङ प्लेस काठमाडौँ, यो ट्रान्जिटको रूपमा हामीले यो अनुसन्धान प्रारम्भिक अनुसन्धानले काठमाडौँलाई ट्रान्जिटको रूपमा देखिएको छ भने अल्टिमेट डेस्टिनेसन यसको इन्डिया हामीले प्राप्त गरेका छौँ। यसरी कोकेनहरूको यो फोटोहरू, केही पैसाहरू जुन बरामद भएको छ यसमा देखाइएको छ। र यति भन्दै मेरो प्रेजेन्टेसन, छोटो प्रेजेन्टेसन। अब यसको पैसाको बारेमा खुलेको छैन। यी महिलाले नेपाली, हिन्दी, इङ्ग्लिस, इभन इङ्ग्लिस पनि बोल्न अहिले इन्कार गरेको देखिन्छ र तमिलमा यिनी बोल्दैछिन्। तमिलमा बोल्ने भएको हुनाले अहिले तत्कालै यिनलाई कति पैसा दिएको के को भन्ने कुरो आजको अहिलेको दिनसम्म खुलेको छैन।
भाषा समस्या।
अब यसमा भाषा समस्या पनि छ र यसमा थप यसमा हामीले फलोअप अनुसन्धानमा हामीसँग पर्याप्त समय छ, यसमा हामीले थप फलोअप गर्नेछौँ।
एयरपोर्टबाटै हो कि कहाँबाट पक्रेको, कस्तो अवस्थामा?
एयरपोर्टबाट होइन, होटेलमा, काठमाडौँ सिटी हजुर। र यो एकदमै ठुलो अमाउन्टको यो कोकेन हामीले बरामद गरेको मध्ये हो। सायद मलाई चाहिँ यति धेरै कोकेन बरामद गरेको आफूले काम गर्दाखेरि र अहिले हामी यहाँ आइसकेपछि काम गर्दाखेरिको याद छैन, त्यो गरेको छैन। र विगतमा कहीँ पक्राउ परेको भए पनि सायद हुनसक्छ, तर अहिले यसरी हेर्दाखेरि यो कोकेन चाहिँ एकदमै ठुलो एमाउन्टको मानिन्छ।
कति हो नेपाली अमाउन्ट चाहिँ?
एक ग्रामको अराउन्ड 35,000 पर्छ भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। पनि आउँदाखेरि यस्तै किसिमको एक्टिभिटिज गरेको हुनसक्छ है भन्ने कुराहरू चाहिँ हामीले अनुमान चाहिँ गर्छौँ। अब त्यसको कन्फर्मेसन चाहिँ पछि अनुसन्धानबाट आउला। राम्रो भने प्रश्न एकदमै राम्रो छ यहाँहरूको, तर भाषा समस्या भए हुनाले अहिले तत्कालै बिहानकै कुरा भए हुनाले अहिले तत्कालै हामीले यसलाई फाइन्ड आउट गर्न सकेका छैनौँ। पछि दोभाषीहरू कहीँ हामीले भेट्यौँ भनेपछि, प्राप्त गऱ्यौँ भने हामीले त्यसको बारेमा थप सोधपुछ गर्दाखेरि यो पत्ता लाग्नुपर्छ। होइन, यो रिसिभरको सम्बन्धमा हामीले थप छलफल पनि गर्दैछौँ। रिसिभर विभिन्न प्रकारका हुन्छन्। एक किसिमको रिसिभर चाहिँ कसैले पठाउने, भरिया पठाउने जानकारी नदिएर सामान ल्याउने भन्ने कुराहरू पनि रिसिभर हुन सक्छन्। अर्को कुरा के छ भने हामीले तत्कालै होल्ड गर्ने बित्तिकै यो के अरे यो संलग्न व्यक्तिहरू यसमा के अरे संलग्न व्यक्तिहरू फरार हुने सम्भावना पनि त्यत्तिकै प्रबल भएको हुनाले त्यसपछि हामीले स्टेप बाई स्टेप जान सकिने अवस्था चाहिँ रहन्छ। र यसमा रिसिभरहरू एकदमै पूर्ण व्यापारी नै, त्यही सबै चिज जानकारी भएको नै मान्छे हुनुपर्छ भन्ने पनि छैन। यसमा विभिन्न समयमा त्यस्ता किसिमका व्यक्तिहरू प्रयोग गरेको पनि पाइन्छ। त्यही भएर हामीले सर्वप्रथम त ल्याउने मान्छे अनि त्यसपछि त्यो चिजलाई हामीले तत्कालै नियन्त्रण गर्नुपर्ने हाम्रो कर्तव्य जस्तो।